आजको भ्लग चाहिँ मैले स्टार्ट गरिरहेको छु टेन्ट टाउनबाट। सो हामी चाहिँ बिहान 7 बजे हिँडेको, अहिले ठ्याक्कै 1 बज्यो। 1 बजे हामी यहाँ टेन्ट टाउनमा आइसकेको छौँ रमितेमा। टक्क खाजा खाइँदैछ यहाँ दाजु र म। अब यहाँबाट चाहिँ हामी अब खाजासाजा खाने एकछिन 1 घन्टा जस्तो यहीँनिर लाग्छ। 2 बजे फर्किने। त्यहाँ एउटा नयाँ रेस्टुरेन्ट पनि खोलेको छ भन्ने कुरा आएको छ, त्यहाँनिर जाने। बाटो राम्रो छ। ल साथीहरू, ल टेन्ट टाउन है, टेन्ट टाउन। ल यहाँ चाहिँ टेन्टहरू छ। यो चाहिँ बस्ने ठाउँ हो, यस्तो हो। यो चाहिँ बस्ने ठाउँ। यो चाहिँ मनास्लु बेस क्याम्प, यता Everest base camp, Mardi Himal base camp. यो चाहिँ के हो, यहाँ चाहिँ मान्छे हुँदो रहेछ। धौलागिरी बेस क्याम्प। यो चाहिँ वासरुम हो। यता पनि छ Kanchenjunga base camp, Ama Dablam base camp. ल सबै यता भ्यूहरू, वासरुम है साथीहरू। यो चाहिँ यहाँभित्र, बाहिर त होइन। अब भ्यू चाहिँ यताबाट दामी छ फेरि। ल यहाँ आगो बालेको कि आगो लागेको हौ। यहाँ चाहिँ टेन्ट टाउन रहेछ। ल ल जेस भाइब चाहिँ राम्रो छ यहाँ, ठाउँ पनि दामी छ यहाँ। जे होस् हाम्रो ठाउँदेखि 25 किलोमिटर हो यहाँ। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ टक्क। यहाँनिर केटाकेटीले खेल्ने ठाउँ पनि रहेछ है यहाँ। यहाँनिर चाहिँ केटाकेटीले खेल्ने ठाउँ पनि छ। अनि रमी त्यो आइतबारे बजार चाहिँ त्यहाँ हो पर। ल यसले भाँच्छ होला यार यो पानीले। ढुङ्गा हो। के अरे? यप। अब एकछिन उकालो खा, उकालो छ त्यहाँबाट आएको हामी। ल अब एकैछिनमा पुगिन्छ। ल अब हामी चाहिँ टेन्ट टाउनबाट निस्किसक्यौँ। कति बज्यो भन्दाखेरि 1 बजेर 48 मिनट भयो। हामी लगभग त्यहाँ आधी घन्टा 1 घन्टा जस्तो बस्यौँ, 12:30 पुगेको। अनि अब यहाँबाट त्यहाँ नयाँ रेस्टुरेन्ट त्यहाँ एक ठाउँमा डाँडामा देखेको थियौँ, त्यहाँनिर पनि पुग्छौँ हामी भन्ने भइरहेछ। त्यहाँ पुगेर हामी फर्किन्छौँ अब। ल ल डाउन आयो फेरि, अलिक छिटो हिँड्न यहाँ त।
Come on. Yeah, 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 yeah. Yeah, yeah, yeah. Sinja Swan Chan. Woo! Woo! Yeah, yeah, yeah. Yeah, yeah, yeah. Yeah, yeah, yeah. Whoop, whoop. You! Woo! Yee-hoo! Yeah, yeah, yeah. आज त एकदम शीतल छ। ओइ। मजा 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 मजा। दाइलाई पर्खिनु पनि पर्छ नि त, मैले बिस्तारै बिस्तारै जानुपर्छ, अरू त सब ठिक छ। ल हामी चाहिँ भ्यू पोइन्ट पनि आइपुग्न आँटेको छौँ, तर भ्यू पोइन्ट आउनुभन्दा अगाडि चाहिँ एउटा रेस्टुरेन्ट छ, हामीले देखेको छौँ तलबाट डाँडामा छ, त्यहाँनिर पुगी हेर्छौँ कस्तो रहेछ। 28 किलोमिटर भइसक्यो। गयो गयो गयो, सही हो। दामी हो, आज उज्यालो भएर पनि मजा आयो क्या, अस्ति त अँध्यारो थियो। उकालो आयो। एक्सप्लोर गर्ने हो क्या हामीले नयाँ ठाउँ। अब एउटा रेस्टुरेन्ट देखाएको थियौँ तलैबाट एकदम डाँडामा थियो, अब त्यहाँबाट जाने लेफ्ट छ कता, एउटा बोर्ड देखाएको थियौँ अघि आउँदाखेरि, हामी रमितेबाट फर्केर त्यता जान्छौँ भन्दै थिएँ।
यहाँबाट लेफ्ट रहेछ। ल है ल, यस्तो चाहिँ रहेछ हेरेर आम्मा। यहाँनिर छ बाटो कता हो? कता?
यो तलबाट जाने, यो तल तल
ए यता अरे।
नयाँ त
ल हिँड हिँड, गाडी आउँदैछ, हिँड छिटो। ल भरे फर्किन पो झ्याउ होला त। तर यतिको जाऊ के छोडो हामीलाई। तर नयाँ बाटो रहेछ यहाँ चाहिँ, खतरनाक रहेछ। ए यतिको केही होइन, झन् जङ्गल भाइब्स, पहाडको भाइब्स पुरै आयो क्या।
बाटो।
ठिकै रहेछ, तर यस्तोमा चुजो चुजो ढुङ्गा हुन्छ क्या। पुरै डाउन आउँदैछौँ, दामी रहेछ ठाउँ चाहिँ यार। बाटो त सही छ नि यार। आउँदैछ पछाडि कता छ। दामी डाउन हिलमा आएको छौँ हामी चाहिँ। यो हो नि त पुरै असली मजा चाहिँ क्या पहाडको। आयो के छ अब अप बाटो चाहिँ पुरै नयाँ रहेछ। राइट। के छ हौ यहाँ चाहिँ? ल त भित्रभित्र बाटो रहेछ, जस्ट कन्स्ट्रक्सनमै रहेछ, बन्दै पनि छ। सम्म रहेछ। हामीले साइकल यहाँ राख्यौँ, अब जान्छौँ हामी यहाँ त माथि। सही हो, दामी रहेछ। राजा टार पनि छ यहाँ, अनि पिङ पनि रहेछ ओभर दामी। यता पनि रहेछ माथि भ्यूवाला भ्यू पोइन्ट। यहाँनिर ताल बनाउँदै हुँदो रहेछ। ल सही हो। ल रिभ्यू मैले थिएँ। यहाँनिर ब्रिज पनि रहेछ यहाँ। ल राम्रो, अब यहाँ एकछिन बसेर अब जान्छौँ हामी।
ल अब हामी चाहिँ
राजा टारबाट बिदा लियौँ, अब यहाँबाट चाहिँ घर जानुपर्ने हुन्छ हामी।
अझै छ बाटो लामै।
किनकि हामी भनेको भ्यू पोइन्टसम्म नै पुगेका छैनौँ।
हामी चाहिँ यहाँ बाटोमा आइसक्यौँ। अब
अब यहाँबाट अलिकति उपर जानुपर्छ अनि डाउन छ है त। भ्यू टावर, भ्यू पोइन्ट आइपुग्यो हामीहरू, रमितेको भ्यू पोइन्ट। साला ल अब डाउन आयो, डाउन हिल, डाउन हिल। बाइकहरू चाहिँ कटो कटो कटो। डाउन हिल। अस्तिको चोटि आउँदा चाहिँ अँध्यारो पनि भएको थियो, यसपालि चाहिँ अँध्यारो पनि छैन, घाम लागिरहेछ। 3 बज्यो भर्खर, 3 बज्यो। ल यसपालि चाहिँ हामी छिट्टै फर्केको, बिहानै गएको थियौँ 7 बजी। अस्तिको चोटि त अनि 12 बजे हिँडेको, अनि यसपालि त 12 बजे त अनि हामी रमिते नै पुगेको थियौँ। ठिकै छ, बिहानै हिँड्नुपर्छ फ्रेस फर्स्ट our. अच्छा आ रहा है तेरा जुस किधर है? ओए मुन्ना। अफरोड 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 बाटो आयो। अब अफरोडमा चाहिँ बिस्तारै है बिस्तारै। ल अफरोडमा चाहिँ अलिअलि कराउँछ, त्यो चाहिँ चेन हल्लिएको हो, चेन अब हल्लिहाल्छ नि अलिअलि त। एकछिन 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 एकछिन, मास्क लाउने। अघि हामी गएको होटल चाहिँ त्यो हो, त्यो। बाई। एकछिन एकछिन एकछिन। भ्यू पोइन्ट चाहिँ कहाँ तल है, भ्यू टावर। ए उल्टो घर, त्यही त उल्टो घर। भ्यू टावर त कहाँ छ? भ्यू टावर चाहिँ देखिँदैन त। भ्यू टावर क्या केपीको ऊ पर ऊ देखेको छैन धुलोले। लु लिन।
ल मास्क सास्क लगायौँ।
छ यहाँ पनि ढुङ्गाहरू त चुच्चो चुच्चो ढुङ्गाहरू निस्केको छ त यहाँ चाहिँ। के होइन? म धुलो लास्टै उठ्यो त यहाँ त। अझै तिनवटा होइन? ल ठिक छ, ठिक छ। धुलै धुलो पनि भइरहेछ साथीहरू। लास्टै ढुङ्गा छ यहाँ चाहिँ। त त्यताबाट जाने नि होइन? भएको इन्फर्मेसन इन्फर्मेसन अन्त इन्फर्मेसन। त्यो गाडीलाई भेटिन्छ। कट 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 कट, एकछिन एकछिन एकछिन, कर्नरमा। आम्मामा ढुङ्गा निकालेको होइन झन्।
बन्दैछ बन्दैछ। दामी ओह्रालो छ, घाम पनि लागिरहेको छ। हामी धोबिनी बजार पनि आइपुग्न आँट्यौँ। धोबिनी बजार। ए बाजे बिस्तारै बिस्तारै। धोबिनी बजार आइसक्यो हामी चाहिँ। ल भिडियो चाहिँ अब चाहिँ म यहीँ एन्ड गर्छु। एउटै हुन्छ बाटो सधैँ सबै भिडियोमा।
ल, thank you so much for watching. यस्तो अब फेरि फेरि भिडियोहरू हालिरहेको हुन्छु, हेरिदिनु होला, माया देखाउनु होला, लाइक गर्नुहोस्, सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Bye bye.